मैले मटनको सुप बनाएको छु। अनि यो के को साग हो रे आमा? रायो, अनि त्यसपछि फर्सीको मुन्टा, अनि अर्को के हो रे यो रातो रातो?
के अरे, के साग पो भन्छ?
लुडो?
लोडे साग होइन त्यो त, अमिलो साग हो के अरे।
खोइ के साग हो यो? जे भए पनि त्यही हो। अनि यहाँनिर छ यो चाहिँ मही है, कस्तो दामी छ, कतिखेर चुस्की लगाउँछ जस्तो भन्छ आफूलाई। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। हामी आइसकेको छौँ फेरि पनि मटन झोल, अनि त्यसपछि यो मिक्स साग छ है। यसमा चाहिँ यो चाहिँ आउँदैन मलाई यो भन्नुलाई, यो साग म यो चाहिँ मैले पोखरा आएर खाएको। अनि लटेको के अरे फर्सीको मुन्टा रायोको साग मिक्स गरेर मैले बनाएको छु। अनि हामीसँग छ मही छ अनि खुर्सानी। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल आमा हाल्नु, अचार हाल्छु, तामाको अचार हालिदिउँ, सुप हालेर खाने मजाले झ्याम्मा लाएर खानु। म अचार चाहिँ यो खान्छु, यसमा भएको खुर्सानी खान्न क्या, आज यो खुर्सानी खान्छु, बिग्रिनु लागिसक्यो भाइ पल्केर यो तामाको अचारमा बेहोसै हुन लागिसक्यो। आज चाहिँ मैले अर्कै स्टाइलमा बनाएको, अरू बेला चाहिँ मैले टमाटर हालिदिन्थेँ, आज चाहिँ टमाटर हालेर अलिकति इन्डियन स्टाइलमा भनौँ न है, मसलादार बनाएको छु कि। कस्तो भन्छ आमा हजुर, नुन लाग्छ? डल्ले खुर्सानी खानुहुन्छ?
ए अचार मिठो भए, पिरो भएको छ
हामीले कहिले खाने होला है त्यो उसको अचार, के अरे म्याङ्गोको अचार? आँप ल्याउनु भयो नि तपाईँले, यस्तोमा पल्की गएर।
अचार।
अहिले निङ्गुरोको सिजन हो र आमा?
जेठ लगाएपछि त सुरु हुन्छ नि। काठमाडौँमा है कता म्याङ्गो कार्टुन कार्टुन म्याङ्गो कति धेरै फालेछ नि, फालिदिएछ पुलिसले।
फालेको हो र? किन?
दबाई हालेर पकायो भनेर के कलिलो म्याङ्गोलाई दबाई हालेर पकाएर ल्यायो भनेर के।
तर बेच्नुको लागि त्यहीसम्म पनि गर्नुहुन्न कि है, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मार्केटमा आइसकेपछि त अब बुचाएर देखेपछि खान मन लाग्छ होइन। बरु मलाई त त्यो लिची आँपहरू भन्दा त तपाईँले ल्याउनु भएको थियो नि यहीँ पोखरामा फलेको खरबुजा कि के भन्छ अरे आमा त्यसलाई, कस्तो मिठो हुने
तरबुजा यो गाउँखोलाको हो नि त त्यो, फल्ने जग्गा नै देखाएको थियो कि अस्ति।
तरबुजा। कहाँ छ र त्यस्तो गाउँ खोला मामा?
कहाँनिर बनाउँछ अब मान्छेले घेरो लाएर त्यसकै खेती गरेको कि।
राम्रो नि तर त्यस्तो एभोकाडोहरू होइन।
साँच्चै भन्यो भने एप्पल फल्ने बेलै भएको छैन अहिले होइन। ए एप्पलले के भनेर म्याङ्गो होइन भने त फल्ने बेला होइन, पाक्ने बेला भएन।
खाने पाक्ने बेला भएन।
हड्डी हड्डी रहेछ।
त्यही छ तै तै आमामामाम
सुप हालिदिउँ।
यहीँ छ अहिले त।
तपाईँलाई के मनपर्छ फलफुल मामा?
मलाई त फलफुल त सबै मनपर्छ हौ, जम्मै चिज मनपर्छ। एभोकाडो मन पर्दैन, अरू त सबै मनपर्छ।
मलाई नि मन चाहिँ खासै भित्रबाट चाहिँ पर्दैन, तर स्मुथीहरू क्या त्यो त्यसमा क्रिमहरू हालेर आइसक्रिमहरू हालेर घोलेर खान्छ नि मिक्सचरमा, हो त्यो चाहिँ मनपर्छ। फेरि सुगर हल्का हालेर कि चिनी हालेको त्यत्तिकै चाहिँ मन पर्दैन फेरि मलाई पनि। मान्छेले मन परेर खान्छ कि करले खान्छ त्यो चाहिँ थाहा भएन,
खै मनपर्छ भन्छ के अरे, मलाई पटक्कै मन पर्दैन, गन्ध नै मन पर्दैन मलाई त।
केही टेस्ट हुँदैन है।
र टेस्ट भन्ने चाहिँ के पनि हुन्न।
बरु त्योभन्दा अलिअलि चाहिँ ड्रागन फ्रुट मनपर्छ है, अथवा क्या
ड्रागन फ्रुट पनि बजारको त मलाई त्यति साह्रै मिठो लागेन। यो सिद्धीको घरमा फलेको थियो कि सानो एउटा, सिद्धीले टिपेर यत्रो यत्रो बाँडिदिएको हामीलाई, त्यसरी गुलियो, कति मिठो हो कति मिठो,
अर्ग्यानिक भएर होला के।
अर्ग्यानिक भएर के बेसरी मिठो लाग्यो न। र त्यो पनि त्यति साह्रै मनपर्ने चिज त होइन।
मामा हालिदिउँ तपाईँलाई?
तै खसी त हड्डी नै पाकेको रहेछ।
आज अलिक धेरै पाकेको छौँ। यो सिटी लगाएर माथि बेडहरू मिलाउनु गएको, धेरै पाकेको छ। हालिदिउँ तपाईँलाई चिची? बाबा कन्सेरी तताएको भयो यो खोर्सानीले। अस्ति मैले बजारमा ठाडो खोर्सानी के कस्तो राम्रो थियो। अब घरैभरि खोर्सानी छ ल्याऊँ भने नि है,
त नि।
खाने म एक्लै हो, मैले र सम्पन्नले हो, सम्पन्नले त्यो नि खोर्सानी टोक्दैन, उसले पेस्टहरू भयो भने मात्रै हो। कस्तो मिठो रहेछ मही है, डढेको डढेको बास्ना आएको।
मलाई यसको स्मेल आयो भने माइजूको याद आउँछ है, हाम्रो गाउँबाट ल्याइदिनुहुन्थ्यो नि त है,
अँ त नि। अँ।
हाम्रो माइजू हुनुहुन्थ्यो, कति दही र मही लिएर आइदिनु हुने, मलाई मन पर्थ्यो नि त। अनि यस्तै डढेको डढेको बेला कस्तो दामी ल्याइदिनुहुन्छ। उहाँ अहिले हुनुहुन्न, उहाँलाई एकदमै यो खाँदाखेरि यस्तो बास्ना आउँदा चाहिँ सम्झिन्छु।
मान्छेको याद आउँछ।
मोमो खाएको अस्ति हामीले माथि खाएको थियौँ नि ढलानमा के,
अँ। अँ।
त्यो मोमो खाएको भिडियोमा त मलाई कस्तो देखेको थियो अरे।
कस्तो दिएको थियो अरे?
मेरो दिदीले कराएर उहाँबाट फोन गरेर के ह्याङफ्याङ भएर बसेको, आमामामामामामा बिजोको भएर बसेर रहेछ त तिमी त भनेर भनेर म त हाँसो लागेर यस्तो भएको थियो क्या। त्यो बेलामा चाहिँ कस्तो भने मोमो पनि बनायो अनि बच्चा बच्चीको पनि छुट्टी, अनि गलिन्छ नि त, गलेपछि नि मान्छेको अनुहारै अर्को हुन्छ क्या, अनुहार अनि लुगा नि फेरि नै मैले जुन लगाएको थिएँ त्यही लगाएर गरेको के, हरि बिजोको बनाएर बसेरहेछौ त तिमी भनेर हँसाएर फेरि अगाडि नि फ्रन्ट साइडमा बसेको थिएँ नि त म, अनि त्यही भएर नि मोटी नि देखेको अरे, कस्तो देखेको अरे, नचिनेको अरे उता उसले त को रहेछ भनेर न्यालेर हेरेको त आफ्नै बहिनी पो रहेछ भनेर हँसाएर।
अँ। अँ।
तर मलाई नि लागेको थियो लाग्नु त भिडियो एडिट गर्दाखेरि, अब म त संसारकै नराम्री पो देखेको रहेछु त भन्ने चाहिँ फिल भएको थियो। म मात्रै होइन, तपाईँलाई झन् कस्तो कालो देखेछ होइन, उयो के घामको टकहरू नमिलेर हो के,
अँ के? अँ।
सानो त्यस्तो गोरी मान्छेलाई कस्तो काली देखेछ
अँ त नि।
सबैजना के, म मात्रै होइन सबैजना। यो चाहिँ क्यामेराको उयो है, के भन्छ गल्ती हो है, आमा
अँ त नि।
क्यामेराको गल्ती हो, हाम्रो गल्ती होइन, हामी राम्री छौँ होइन त आमा?
अँ।
मिलाएर बुझ्नु न। ओहो गर्मीले हेर्नु त पसिना आएको। सिलु दिदीहरूकोतिर हिउँ पऱ्यो भन्छ, ए के अरे जाडो भएर कस्तो भएको छ भन्छ जर्मनमा, यहाँ गर्मी भएर कस्तो भएछ है उखुम, उता चाहिँ जाडो भएर कस्तो भएछ भन्छ।
कता? अबे अँ।
त्यो कुरा जाडो भएको छ अरे भनेर भनेर सुन्दा पनि कस्तो मन के शान्त भएर आनन्द आउँछ के, यहाँ गर्मी भएर छटपट छटपट भएछ नि त।
अँ त नि।
अँ त नि, अँ त तै ल हामीले चाहिँ खाइसक्यौँ है।
अँ त।
हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि के एउटा कुरा चाहिँ लाइक पनि गर्नु न, किन लाइक चाहिँ नगर्नु भएको के? म त त्यो चाहिँ अचम्म लाग्छ के, कमेन्ट चाहिँ गर्नुहुन्छ, लाइक गर्नुहुन्न, लाइक पनि गर्न नबिर्सिनु होला भन्दै, इफ हजुरहरूलाई राम्रो लाग्छ भनेदेखि है, अब त्यो लाग्दैन भने त अब हामीले है लाइक गर्नुहोस् गर्नुहोस् भन्ने कुरा नि हुँदैन। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु ल। बाई बाई हजुरहरू सबैजनालाई धेरै माया।